नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ। अनि सबैजनालाई पहिलो वैशाखको धेरै धेरै शुभकामना, मतलब ह्याप्पी न्यू इयर। नेपाली सालको नयाँ वर्षको सबैजनालाई धेरै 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 शुभकामना। के गर्नु अब यो गमछा, यो मेरो उयो के लुकाएको? लु खै ह्याप्पी न्यू इयर भन न नयाँ वर्षको।
के लुकाएको थिएन हौ दुईटा। गुड मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात।
नेपालीबाट भन्, नेपालीबाट भन्नु
नयाँ सालको शुभकामना, ए नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको। लजाएर भुतुकै भयो। तै भन्नु, तै भन्नु, तै भन्नु
अनि यो राई साग बनाउँछु। सबैजनालाई नयाँ सालको नयाँ वर्षको बधाई छ, बधाई छ नि
नयाँ वर्षको नेपाली भन्नु कि के अरे सबैजनालाई नेपालीको नयाँ वर्षको धेरै धेरै अनि शुभकामना।
सबैजनालाई नेपालीको नयाँ वर्षको धेरै धेरै शुभकामना र बधाई छ।
के को बधाई छ हौ न आयो। अनि अझै हेमन्तै उयो गर्नुहुँदैछ होइन, हामीले खाजा खाइसकेँ, अझै रायो साग बनाउँदैछ हो।
अनि खाँदैन, नास्ता गरिसके, अब खानाको तयारी हुँदैछ र रायो साग र लाल साग दुईटा रेडी छ, फटाफट बनाइदिन्छु हो त्यो जिराको छौकमा।
खाजा भने त्यही हो।
त्यसको बाद
म साग खाँदिनँ, मलाई साग नखानु भन्नुभएको छ
कसले
भ्युवर्सहरूले, सब्सक्राइबरहरूले, माया गर्नेहरूले।
त्यो लाल सागले त भिटामिन हुन्छ त जिउमा, यो शक्ति हुन्छ हौ।
त्यही त म पुरा पुरा कन्फ्युज। सबैजना तपाईँहरूले भन्नुहुन्छ कि यो के अरे यसमा कमेन्ट भन्नुहुन्छ कि साग खाँदैन नानीलाई चिसो लाग्छ भन्नुहुन्छ होइन, अनि यो खाँदैन त्यो खाँदैन भन्नुहुन्छ। मलाई फेरि त्यही डक्टरले चाहिँ नि त्यस्तो केही हुँदैन, त्यो सागहरू खानु, हरियो परियो खानु होइन, के अरे भिटामिन्सहरू पाउँछ भन्छ। म कसको कुरा सुन्नु, म एकदम कन्फ्युज भएको छु। अहिले तक म कन्फ्युजमै जिइरहेको छु। त्यहाँनिर यत्रो एक महिना भयो, मेरो नानी भएको एक महिना भयो होइन हिजो, र पनि म कन्फ्युजमै जिइरहेको छु।
होइन सुन्नु सुन्नु सुन्नु, होइन यस्तो हुन्छ नि त, यस्तो हुन्छ होला जस्तो कि राति अमरुद खानु हुँदैन चिसो लाग्छ भनेर, त्यस्तो हुन्छ होला नि, तर दिउँसो त खाँदा केही हुँदैन नि त।
खै अस्ति त खाएँ तर खानु के भएन,
अब जस्तो कि साग हेर्नु, अहिले दिउँसो छ नि 11 बज्दैछ, 11 बजीतिर 12 बजीतिर खायो भने त्यस्तो हुँदैन होला, त्यही राति खायो भने लाग्दै होला, त्यस्तो हुन्छ होला। तर मेन त डक्टरले त्यस्तो खानु भनेको छ, नभए जिउ रिकभरी कसरी हुन्छ, भिटामिनको सामान त खानै पर्यो।
कोन त हो न।
यस्तो होइन मासुहरू त नखानु भनेको छ।
तर अस्ति गएर सागहरू खाएँ नि, त्यस्तो त केही भएन, नानी चिसो लागेन। अब हुन त भएन, अब एक्सपिरियन्स गरेर भन्नुभएको होला होइन, तर म कसको कुरा सुन्नु।
अनि खालि अनि त के खाने, दाल र भात मात्रै खाने, त्यस्तो त कहाँ हुन्छ त।
मटरको झोल बनाउनु अनि राति चाहिँ खान्छ कुखुरा।
अनि त्यो हामीले लोकल कुखुरा दिएर जानुभएको छ।
म भनिहाल्छु, तपाईँ आफ्नो काम गर्नु न। अहिले चाहिँ मेरो नानी चाहिँ उसको छेमासँग खेलिरहेको छ हो। त्यहाँदेखि चाहिँ म त आज बिहान बिहानै फुपू आउनु भएन हेर्नु लागि, सुत्केरी हेर्नु लागि आउनुभएको थियो। अनि सुत्केरी हेर्नु आउनुभएको चाहिँ मलाई फुपूले चाहिँ यहाँनिर यो यत्रो भाले दिइरहनु भएको छ खानु भनेर। माया पनि लाग्छ बिचरा। नखाउँ ल बुढा, नखाउँ ल,
नखानु छोड्दैन।
नखाने छेडिने भनेको नि त नि।
हेर बुढी, माया त सबैमा लाग्छ नि, दोकानबाट पनि किनेर उसको पनि हो, सबैमा माया लाग्छ। त्यस्तो भनेर त छोडिदिनु, नखानु बुढी साग भात।
आँखाको सामने जब काट्दै माया लाग्छ होइन, आँखाको सामने जब होता त माया लाग्छ होइन।
त नहेर्नु, आँखा यस्तो चिन्न गर्नु।
होइन अब फुपूले चाहिँ यो भरे झोल खानु भनेर ल्याइदिनु भएको छ यत्रो भरे भाले होइन। अनि अब चाहिँ भरैतिर या भोलि अब कहिले हुन्छ खाने। नानी पनि अलिक उयो ठिक भएको जस्तो लाग्दैछ होइन। अब चाहिँ खान्छु होला, एक महिना पनि भयो हो। अब त उयो त्यो केही टेन्सन हुँदैन होला त्यस्तो। आयो अनि अब चाहिँ अनि भर्खर पसन्द आउनुभएको थियो होइन, मैले चाहिँ भ्लग चाहिँ गरिनँ होइन। अब अनि त्यही भएर गइसकेर गर्ने गरेँ मैले चाहिँ। अब त्यस्तो यादै भएको थिएन कि म भ्लग गर्छु भनेर। के गरेको हेर्नु न मेरो नानीको टाउको बिगारेको के छैन यसले, टाउको बिगारेर
त्यसले बिगारेको, तैँले बिगारेको।
मैले बिगारेको। अनि यहाँ चाहिँ मलाई पार्टनरले चाहिँ कसरी ल्याइदिनु भएको छ यहाँनिर। के के रहेछ, म्यागी, बिस्किट अनि जुस रहेछ। जुस के को जुस हो यो? Cranberry juice. अब अनुष्काले खान्छ जुस है। के भयो अरे? को गाली दिँदा को मजा आता है?
हमको कोही भी कमेन्ट में कुछ भी फालतू बोलते हैं, हमको कोई उससे दिक्कत नहीं है। उसले बहिनीले भनेको के
यहाँ यसो हट न, हेर्नु न टाउको यो पट्टि चुच्चो बनाएको छ नि।
कपाललाई यति छ
होइन सुन्नु न, बहिनीले भनेको कि
जसो त किन बोकेर हिँडिरहेको,
हावा लाग्छ हौ, यता हावा चल्दैछ, उता जानु न।
पुरा हावा आउँदैछ, चिसो हावा आउँदैछ।
मान्नु नि तपाईँ।
काखी पानी बनाएर क्या मलाई दुखाइदिनु लागि पो त। हजुर
उयो एकजना कमेन्ट गरेको थियो नि, कैनावाको फेस नदेखाउने अरे भनेर यस्तो हो। अनि मैले के फरक के त्यस्तो मनमा नलिने छोड्दै
मैले कहाँ भन्नु, मैले भनेको छुइनँ।
होइन, ऊ बहिनीले भनेको कि मलाई कहाँ त्यस्तो, अब के गर्ने, अब देखाउनु टाइममा त देखाइहाल्छु नि। अब तपाईँहरू अब सबैको कुरा सुन्नु पऱ्यो नि, हाम्रो ठुलो मान्छेहरू छ, सबैको कुरा सुनेरै गर्नु पऱ्यो।
के अरे
अब आफै मालिक भयो भने त कहाँ हुन्छ।
नानी रहेछ नजर लाग्छ अरे। नजर लाग्छ भन्दा
अब सबै गार्जियनहरूले भन्दैछ नदेखाउनु, अब म देखाएपछि त फेरि अलिक
तपाईँहरू म थाहा छैन, तपाईँहरूलाई पुरा मेरो नानीको फेस हेर्नु मलाई चाहिँ म बुझ्छु होइन, तर अब आफूभन्दा ठुलो मान्छेले होइन भन्नुभएको छ अहिले नदेख्नु, अहिले रिभिल नगर्नु उसमा। हुन त अब नजर सजर अहिले त्यस्तो जमाना अहिले जमानामा लाग्दैन, र पनि अब ठुलो मान्छेको कुरा त मान्नै पऱ्यो होइन। सबैले भन्नुभएको छ अहिले फेस नदेखाउनु सब यसमा के अरे युट्युबतिर भन्नुभएको छ होइन, त्यही भएर चाहिँ बुझिदिनु होला होइन। देखाउँछु अलिक एक दुई महिना बाद है बुढा।
अब कहाँ जाने, हामी त यहीँ छु, तपाईँहरूलाई थाहै छ कहाँ जानु हामी त होइन। तपाईँहरूले हेर्नु यस्तो होइन कि अब म हामी कहीँ भागेको छु भनेर भागे पनि त ब्लग भयो गर्छै गर्छु, तपाईँहरूलाई थाहा भइहाल्छ।
अब चाहिँ म यहाँनिर ब्ल्याङ्केटमा यो के अरे बाल्टीमा लुगा भिजाइरहेको छु। नानीले रातभरि मुतेको मुतेको भन्दा नि उयो हौ त्यो दुधहरू उयो के अरे लाग्दाखेरि पुसेको यताउता त्यही सब
के
भाइको लागि झुला कहिले लिएर आउनु?
लुगाहरू। झुला छ त यसमा सिलगढीमा, सिलगढीमा छ झुला
अन्त यसको लागि किन्दिन न।
छ हौ सिलगढीमा नयाँ छ। अनि सानो छ नि, जब अब 3 महिनाको हुन्छ तब राख्ने झुलामा। सबै छ, झुला छ, त्यो गाई छ, भन्नु पनि आउँदैन है हाम्रो नानीको त सबै छ भनेको नि।
सबै छ, तर त्यसको युज नि यहीँ राम्रै हुनसक्छ। यहाँ स्पेस अलिक ठुलो छ नि त, उता यत्रो स्पेसमा के युज गर्नु। यो लानु त भित्र, यो भयो
राख्नु न त्यो पानी तरिन्छ हौ, म लुगा धोइहाल्छु होइन।
ल।
त्यही हो। अनि तपाईँहरू प्लिज यो नगर्नु होला होइन, के भन्छ म त हामी त तपाईँहरूदेखि यति आभारी छु, यति आभारी छु, बस भन्नु सक्दैन कतिको आभारी छु होइन। अब कतिजना मेरो बातहरू मेरो बोलीहरू मन पर्दैन होला होइन, अब के गर्नु यस्तै छ, मलाई मन दुखाउनु
मम्मी भाइ कहिले पैदा हुन्छ अरे? पैदा भएको अरे आज चाहिँ
राख्दै राख्दै बेसी काखी बानी नबना होइन। अनि त्यहाँदेखि कोही कोही बेला मेरो बोली उस्तै भइहाल्छ होला होइन, सायद कोही कोही बेला मन पर्दैन होला, अब के गर्नु यस्तै छ बोली बाली। अनि एउटा चिज चाहिँ के भन्दाखेरि चाहिँ मलाई के अरे कमेन्टमा फेरि भन्नुभएको थियो कि हेमन्त किन जानु पर्यो उता, यहीँ बसेको भए हुन्थ्यो यतिखेर बुढीको साथमा, यस्तै भन्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। तर हेमन्त चाहिँ अब उतै बस्ने गरी होइन, अब आउनुहुन्छ, आउँदै जाँदै आउँदै जाँदै गर्नुहुन्छ। त्यो के अरे बहिनी आएर चाहिँ जाँदाखेरि जानुहुन्छ त्यतिखेर चाहिँ, किनभने चाहिँ बिहारमा अलिकति सानो काम छ, त्यही कामको लागि बिहार जानु लागि घर जानुहुन्छ, फेरि कामसाम सकेर फेरि वापस आउनुहुन्छ होइन बुढा। साग धुँदैछ अहिले। अब एक दुई दिन त्यहाँदेखि चाहिँ के अरे कान्छी बहिनी आएपछि सबै त्यसले गरिहाल्छ। म नि गर्छु कामहरू, एक दुईवटा गर्दैछु। के गर्ने अरे, कसरी हाँस्यो?
कसरी हाँस्छ
राख्थ्यौ पानी हुन्छ काखी पानी। के भयो तिमीलाई?
भाइ कहिले पैदा भएको?
एक महिना अगाडि, एक महिना अगाडि।
एक महिना अगाडि। त्यसो भए भाइको बर्थडे पनि एक महिना अगाडि हुन्छ।
अब भाइको बर्थडे एकैचोटि, अब यसमा बर्थडे गऱ्यो भने एकैचोटि अर्को साल हुन्छ। हेर्दा हेर्दै एक महिना पनि भयो मेरो भुन्टुले। इटो इटो हात, इटो इटो खुट्टा भन्दैछ। राखिदियो भुइँमा राख्दै। दामी मौसम भएछ, एकदम दामी। हाम्रो चाहिँ दैलो नि लगाएको अब अलिक कति महिना भइसक्यो होइन। अब जब कान्छी बहिनी आउँछ अहिले त म सक्दिनँ होइन गर्नु। अब पहिला भाइलाई के अरे लगाउनु भन्थ्यो कि कलर, तर भाइले अब एक्लै मान्छे अब त्यो के भन्नु अब होइन, भाइ त भाइ भइहाल्यो हो। अझै अब कान्छी बहिनी आउँछ अनि त्यहाँदेखि चाहिँ यसलाई कलर गर्ने हो यो दैलोलाई पनि। म नि कस्तो मायाले बनाइदिनु भएको हो दैलो, यसलाई अलिक स्याहार पुगेको छैन होइन। अब म उठ्छु, त्यहाँदेखि कान्छी बहिनी आउँछ, त्यहाँदेखि चाहिँ यसलाई मजाले टिलिक्क टल्काउने है बुढा। कि तपाईँ टल्काउनुहुन्छ यसलाई? यो कति यो कलर कस्तो खाले उयो हुनुहुन्छ, मलाई थाहै पनि छैन हौ।
पहिला प्राइमर हाल्नुपर्छ हौ।
प्राइमर के गर्नु
त्यो कलर तपाईँले जुन चाहिँ कलर मनपर्छ त्यही कलर हाल्नु।
के आज हिजो राम्रै भएको थियो, आज राम्रै हुँदैन हौ? हिजो राम्रै भएको थियो, आज हुँदैन हौ? खोल्छु भन्ने गयो लुगा। म चाहिँ लुगा सुगा सुकाएँ होइन, धोएर अनि आफू पनि फ्रेस सेस भएँ हो। अनि अब चाहिँ नानी त मजाले सुतिरहेको छ, लुगा पल्टाउँछु, सुकेको लुगा यति भइरहेको छ। अनि हाम्रो यहाँनिर हाम्रो मेरो प्यारो बुवा त्यहाँनिर खाना बनाउनु हुँदैछ। हाम्रो बहिनीले त लाज पनि लाग्दैन, भेनाले बनाउँछ, साली मजाले बसिरहेको छ।
ए भर्खर काम गरेर बसेको ल,
के गर्नु,
भर्खर काम गरेर बसेको।
के काम गरिस् भन् त?
भाँडा मोले खाजा बनाएँ।
आइयो यस्तो पो छ त कुराकानी त हो। अनि यहाँ चाहिँ नि अहिले चाहिँ हामी खानासाना खाएर सुत्नु आँट्यो होइन। नानीलाई दुध खुवाउँछु अनि सुत्छु, यसले नि हाई गर्दैछ। अनि यहाँ चाहिँ के गरेको, यहाँ चाहिँ भन्दै के भन्दैछ, के गरेको माला भन्दै कपाल काटेर एकदम चिटिक्क मिटिक्क भइरहेको छ। देखाउनु त तपाईँ कपाल।
मलाई त ठिकैको लाग्यो, यताको कपाल काट्ने यही भएन,
मन चित्त बुझेन।
चित्त बुझेन नि। 80 रुपियाँ लियो, चित्तै बुझेन। हाम्रो उता 100 रुपियाँ लिन्छ क्या मजाले एकदम।
सेलुनमा काटेर तँले काटेर होला नि त, अर्को जग्गा काटेर होला नि त, त्यो ठाकुरकोमा काटेर होला नि त। सेलुनमा काट्नु पर्थ्यो नि त नि।
त्यो स्यालुनै थियो त्यहाँ, ठाकुर नै काट्छ 80 रुपियाँ।
कति लियो?
तँहरू कहाँ काट्छ भन्दा?
80? कहाँनिर काट्नुभयो हौ?
त्यो यो उसकोमा हजमकोमा
जबडामा।
50 रुपियाँ लिन्थ्यो त। सेलुनतिर काट्यो भने 100 रुपियाँ।
होइन मैले दाढी पनि बनाएँ नि त।
ए
सेलुन कहाँ छ भन्दा उहाँ थियो, पुल छेउमा थियो, त्यहाँ दामी काट्थ्यो।
मलाई के थाहा हो, भाइले जाउँ भनेको, भाइ गयो भने मलाई थाहा हुन्थ्यो।
म सोध्छु नि एकपल्ट,
हेर्नु त,
मलाई लाग्यो तपाईँले चिन्छ भनेर।
अरू बेला जान्छु म।
अहिले चाहिँ हामी यहाँ चिया खाँदैछु।
अब तपाईँ एक्लै जानु, एक्लै जाओस् तिमी। मैले भनेको जानु बेलामा मलाई भन्नु, म दिन्छु पैसा कपाल कटाउनु।
हल्का भ्लगमा स्वागत गरिदिउँ भनेको
के गर्दै
वान गरिदिइहालेँ।
के लङ्गडे भयो हुँदै हिँड्दैछ कोही
आमा
होइन, हिजो चोट लागेर के, हिजो भाइलाई चोट लागेर भाइ अलिक घर
बाथरुममा चिप्लेर।
होइन, मैले चाहिँ हल्का भिडियोमा आइदिउँ भनिकन आएको भनेको क्या यहाँ।
के भाइ, हाम्रो भाइ त फेरि यस्तो छ नि त, एकदम क्यामेरा साई छ नि त। आज कुनै कहाँबाट मुखबाट निस्क्यो, अलिक क्यामेरामा आइदिउँ भनेर भनेको। भाइ आऊ त भाइ, सुन त एउटा कुरा, भोलि लोकल कुखुरा खाउँ ल, त्यो मजाले बनाइदियो यो गरिदिन्छु
हजुर हुन्छ, भइहाल्छ, म काटिदिइहाल्छु,
के छिटो भने हजुर हुन्छ भइहाल्छ।
के
म काटिदिइहाल्छु नि।
के छिटो तिनवटा चिज कति छिटो भने हजुर हुन्छ भइहाल्छ अरे। हुन्छ भन्यो भने त हुन्थ्यो। के छिटो है।
होइन, अब छिटो यो गर्नुको लागि कुरा सकिन्छ नि छिटो। सवाल गऱ्यो भने अलिक आराम आरामले जवाब दियो भने अलिक ढिलो हुन्छ नि, होइन छिटै दियो गयो।
गुड इभिनिङ एभ्रिवान। अहिले चाहिँ म किचनमा छु होइन। यो चाहिँ मैले भर्खर नानीको बोतलहरू एकदम उमालेर एकदम राखिरहेको छु, भरे रातिको लागि रेडी पारिरहेको छु। यहाँनिर म मटर उमाल्दैछु होइन। अहिले चाहिँ मटरको झोल बनाउने हो। अनि चाहिँ आज चिकन बनाउने भन्थ्यो तर त्यस्तै के पर्यो फेरि बनाउनु पाएन होइन। अनि त्यहाँदेखि चाहिँ अनि अब चाहिँ मटर बनाउँछु। यहाँ आमा छोरी बसिरहेको छ
Hello everyone.
भगवान्। अनि यहाँ चाहिँ हेमन हुनुहुन्छ, नानीलाई काखमा लिएर बसिरहेको छ, त्यही भएर देखाउनु सक्दिनँ। के बनाउनु अब त्यति नै सब्जी खाना भन्दा सब्जी बनाएर चाहिँ आइरहेको छु होइन। यिनीहरूको सब्जी यिनीहरूको हातको बनाएको खाना खाँदा वाक्कै लागेर चाहिँ मैले चाहिँ अझै मटर मजाले झोल हालिदिरहेको छु होइन, पकाइरहेको छु। अनि त्यहाँदेखि चाहिँ अब हेर्नु कस्तो हुन्छ हो। अनि म चाहिँ अहिले के गर्न आँटेको भने चाहिँ म चाहिँ अहिले मेरो नानीको लागि तिनवटा जस्तो पार्सल आएको छ होइन। यो चाहिँ मलाई कसले पठाइदिनु भएको भन्दाखेरि चाहिँ यो चाहिँ सिलगढीबाट वन्दना, उहाँको नाम चाहिँ वन्दना, उहाँले पठाइदिनु भएको होइन। अनि अनि एउटा के कुरा भन्दाखेरि चाहिँ उहाँको पनि यो युट्युब च्यानल छ हो। अनि जस्तो मलाई माया सपोर्ट देखाउनुहुन्छ उहाँलाई पनि अलिक देखाइदिनुहोस् होला होइन, माया सपोर्ट। अनि उहाँको युट्युबको यो उसको नाम चाहिँ च्यानलको नाम चाहिँ बन्दिया भ्लग्स हो। म डिस्क्रिप्सनमा उहाँको लिङ्क राखिदिन्छु होला। अनि म जस्तै माया, उहाँ जस्तै माया अनि सपोर्ट देखाइदिनुहोस् होला उहाँलाई पनि। अब हेरौँ है कस्तो छ। यो चाहिँ मेरो नानीको लागि समरको मतलब गर्मी महिनाको लुगा। कति क्युट छ नि। के भन्छ अहिले त यो मेरो नानीको जिउमा फिट त हुँदैन, मतलब गर्मी महिनामा ठिकै छ। 3 महिनाको हुँदाखेरि चाहिँ एकदम फिट हुन्छ, फिट हुनु ठिकै नि, गर्मी महिनामा ठिकै त हुन्छ।
गर्मीमा सजिलो हुन्छ हौ।
हेर्नु न, इचु इचु। अनि यो चाहिँ भेस्टहरू गर्नुभएको छ हो, अनलाइन अर्डर गर्नुभएको छ। अनि यो चाहिँ प्यान्ट हो, यो प्यान्ट सेट छ होइन। अनि अझै एउटा पार्सल आउनु छ, अब त्यो थाहा छैन कहिले आउँछ होइन। त्यो चाहिँ म तपाईँलाई बादमा देखाउँछु आएपछि। तर मलाई यो देखाउनु हतार भइसक्यो, त्यही भएर तपाईँलाई देखाएँ होइन। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो नानीलाई यति साह्रो माया देखाउनु भएकोमा। अब धुइदिनु
अहिले त यो दुईवटा गरेर राखिराख्नुपर्छ हो। अहिले त आउनै आँट्यो, बिस्तारै बिस्तारै त गर्मी चढ्दैछ, भइहाल्छ।
चढ्यो हुन्छ। अनि अहिले चाहिँ मेरो नानी चाहिँ उसको जिउमा चाहिँ यो अलिक हल्लामल्ला हुन्छ अहिले फिलहाल चाहिँ होइन। जब अनि 1 महिनाको त पुग्यो हो, अनि पहिलाको भन्दा अलिक हेर्ने भएको छ हो। अनि त मलाई पनि पुरा एक्साइटेड छु तपाईँहरूलाई देखाउनु। तर त्यही हो, अघि मैले बिहान अघि के अरे दिउँसो बिहानखेरि भनिहालेँ होइन, अलिक कम्फोर्टेबल छुइनँ म, त्यही भएर चाहिँ त हुन्छ गाइस। अब एकछिन भेटौँ होला। एकछिनमा के भन्नु, यति लुगा पटाउनु पर्ने छ नि बुढा।
यहाँ सबै धोएको लुगा, यो धोएको लुगा हो, यो धुने लुगा हो।
दिउँसो पटाउँछु दिउँसो पटाउँछु भन्दाखेरि चाहिँ भनेको थिएँ नानी सुतेको बेला म पनि सुतिहाल्छु भनेर सुतेको सुतेँ यस्तो मजाले सुतेको छु, आमा छोरा यस्तो मजाले सुतेको छु। नानीलाई दुध खिलाएर चाहिँ मैले चाहिँ सुताएँ। अनि ऊ पनि सुतेको थियो, अनि म पनि सुतेको थिएँ। लगभग म 2.5 घन्टा सुतेछु। नानी ज्यादा हुने अहिले त नि।
अढाई घन्टा बहुत ज्यादा हो है।
अनि त्यहाँदेखि नानी पनि सुतेछ, म पनि सुतेछु मजाले। अनि म जब उठेँ
लु लु यो गर्नु, यो उठ्ने बेला भयो, यसको अहिले फेरि दुध बनाउनु पर्छ
गरी तन्किँदैछ।
होइन। अहिले उठिन्छ नि त, भयो त भएको टाइम
म दुध खिलाउँछु होइन, भएको छैन।
भएको छैन
मजाले मजाले मालिस गरेर सुतिरहेको छ एकदम आरामले।
महाराजा।
मालिस गरिदिन्छु अनि दुध खुवाइदिन्छु, अनि त्यही मजाले सुत्छ। तर पनि तन्किन्छ हौ, किन तन्केको होला है?
कुन त सानो नानीहरूलाई यस्तै हुन्छ हौ। 2 महिना नि, मतलब मैले यस्तो सुनेको छु कि 1 महिना 2 महिना जस्तो नि नानीलाई त्यस्तो केही मजाले फिल हुँदैन क्या।
पुरा जिउहरू यस्तो फ्याल्छ।
मतलब यस्तो फिल हुन्छ कि म बुढीमै छु जस्तो फिल हुन्छ।
1.5 महिना 2 महिना बाद चाहिँ उसले हामीलाई देख्छ अनि हाँस्छ, मतलब उयो दिन्छ।
रियाक्सन दिन्छ हौ।
मेरो पोकोले त अब
लु भोक लाग्यो मलाई कि अब खाना अलिक पस्काइदिनु त बुढी, कि म आफै पस्काइहाल्नु?
यो धोएर भोलि लाउनु त ल, लगाइदिइहाल्नु गर्मी महिनामा।
हुन्छ हुन्छ हुन्छ।
विशालमा त नि अस्ति नै मैले यहाँ आउनुभन्दा अगाडि विशालमा पनि किनेको थिएँ होइन, 1-2 सेट किनेको थिएँ यसको लागि। मलाई विशालमा मलाई एलाउ हुने हुँदा चाहिँ यस्तो यत्रो यत्रो लुगाहरू यस्तो दामी दामी छ कि मतलब हुन्छ नि, यसको जिउमा त नानी, मेरो नानी जिउमा त एकदम फिट हुने हुन्छ नि त्यसो। अनि त्यही भएर चाहिँ अनि त्यहाँदेखि चाहिँ मैले 3 सेट चाहिँ लिएर आएको छु, अहिले त्यही लगाइदिँदैछु।
ऊ उता भेराइटी भएको छ नि त उसकोमा
तर राति चाहिँ म अलिक फुल फुल लगाइदिन्छु। अस्ति नै मलाई हङकङबाट पठाइदिनु भएको लुगा लगाइदिन्छु राति, त्यही हो। तर के गर्नु, देखाउनु सक्दिनँ, कस्तो राम्रो देखिरहेको छ।
होइन, राति अलिक चिसो हुन्छ नि त, त्यही भएर।
राति चिसो हुन्छ अनि राति बिउज्दाखेरि यसो हेर्नुहुन्छ नानीले लुगा सबै फ्याँकिरहन्छ, खुट्टा चलाएर चलाएर, उसो ब्ल्याङ्केट ओढ्नै मान्दैन। अनि त्यही भएर चाहिँ फुल लुगा लगाइदिनै सुताउँछ नि। यही हो कुराकानी चाहिँ। अब हुन्छ त, खाना खाँदाखेरि भेटौँ। अनि एउटा स्पेसल कुरा के भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला होइन, के हो भन्दाखेरि चाहिँ स्पेसल। अनि तर म भन्दिनँ सायद के अरे, अब मैले किनकि सोधेको छुइनँ नि त हो। अनि तर तपाईँहरूले चाहिँ अब इन्स्टाग्रामतिर हेरेर थाहा पाइसक्नुभयो होला के स्पेसल कुरा हो भनेर चाहिँ। Bye everyone. आजको खाना चाहिँ भात अनि झोल छ हो, सबैले खाइसक्यो, हेमलले पनि खाइसक्नु भइसक्यो। म चाहिँ नानीलाई भर्खर सुताएर चाहिँ अब पनि खान्छु।
आजको दिनचर्याको सबै काम सक्यो हो एकदम। अब चाहिँ सुत्नुको लागि एकदम रेडी भइरहेको छौँ हामी। अब त्यही नानीलाई अहिले खाना खिलाएर अहिले 10 बज्दैछ हो। अहिले सुत्यो भने नि फेरि टक्लक्कै 2 घन्टा कोही 12 बजी नभए 1 बजीतिर नानी उठ्नुहुन्छ। त्यसको लागि सबै रेडी गरेर राखिदिएको छु, पानी तताएर त्यसको दुधको डब्बाहरू धुइधाइ गरेर तातो पानीमा सबै रेडी गरेर राखिदिएको छु। अनि बुढी चाहिँ यहाँ हुनुहुन्छ हो, नानीले खाना खिलाउनु हुँदैछ। अनि आज
नानी पनि स्लिपिङ मुडमा, म पनि स्लिपिङ मुडमा।
नानी होइन यस्तो अहिले भर्खर उठ्यो कि सुतिरहेको थियो, यसले भर्खर उठ्नुभयो। अनि अहिले त त्यत्रो हल्ला गर्नु हुँदैन, एकछिन बादमा उसले चाहिँ ठिक टाइममा त्यही नभेट्यो भने नि उसले पुरा रुनु थाल्नुहुन्छ। जस्तो कि उठ्नु भयो नि, उठ्नु बित्तिकै उसले अलिक अँ गर्यो अनि त्यतिखेरै खाना भेट्यो भने ठिकै छ, नभए त उसले पुरा पहिले त स्टार्टिङमा त गर्थेन, अहिले त पुरा रुनु यो भएछ कि, मतलब क्वाँ क्वाँ गरेर रुनु यो भइहाल्छ, मान्दै मान्दैन कि।
मतलब खाना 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 मिल्दैन नि,
अब अलिक त टाइम लाग्छ नि, अब तातो पानी छ त्यो नापेर बुटकामा हाल्नु, चम्चीले नापेर
मतलब मेरो नदेखेको टाइममा
चम्ची न यो गरेर त्यसमा नापेर दुध हाल्नु, मिलाउनु, त्यसको बाद चाहिँ उसले चिसो पनि गर्नु, फेरि पहिला तातो गर्नु पानी, फेरि ऊ पानीमा दुध सबै हालेर त्यसलाई फेरि चिसो बनाउनु, त्यसको बाद फेरि चेक गर्नु छ कि छैन, तातो छैन होला जस्तो, त्यसको बादमा दिनु खानु। अनि त्यतिखेरसम्म त उसले रिसाएर बुम भएर आएको हुन्छ कि।
पसिनै पसिना होइन।
अनि हुन्छ एभ्रिवान, सबैजनाले गुड नाइट, शुभरात्रि। आजको ब्लग हाम्रो यहीँसम्म थियो, अब फेरि भेटौँ अर्को ब्लगमा। Bye bye everyone,
के दिएको?
bye bye.